हाम्रो आप्पा, तपाईँको आप्पा, मेरो आप्पा, विश्वको आप्पा, उहाँलाई श्रद्धाञ्जली, उहाँलाई देखाउनु थियो। तपाईँले हिजोसम्म झुकझुक थियो, के हो कसो होला भनेर, कार्यक्रम कस्तो जान्छ होला, अर्गनाइज गर्नु थियो। यस्तो भयङ्कर, यस्तो डरलाग्दो, यस्तो भेल दार्जिलिङ सहरमा बग्छ जस्तो लागेको थिएन। र पनि विश्वास थियो मलाई, विश्वास थियो मलाई, मलाई देखाउनु थियो। जुन चाहिँ कर्तव्य लिएर, रेस्पोन्सिबिलिटी लिएर जुन चाहिँ मैले यो जुन चाहिँ जेएनएलएफ पार्टीको अध्यक्षको जुन चाहिँ मैले कारबार सम्हालेँ, मलाई देखाउनु थियो आजको दिन। एक्चुली आपा बितेको 3 वर्ष भोलि लाग्छ। एक्चुली 29मा हो उहाँ हामीलाई छोडेर गएको, तर 28 हामीले एउटा बाध्यता 28 तारिक राख्नु पर्यो, किनकि एउटा सन्डे तपाईँको एउटा टी गार्डनको समस्याहरू लिएर छुट्टीको नि सबैको थियो, सबै विचारेर राखेको थियो। र आज हामीले देखाइदियौँ, पहाडलाई देखाइदियौँ, विश्वलाई देखाइदियौँ भनौँ, आपालाई माया गरेर बसेको जनता, पब्लिक कति रहेछ भनेर। यही नै थियो उद्देश्य आजको जनसभा भनौँ, आजको श्रद्धाञ्जली कार्यक्रम। दुःख लाग्छ यो कार्यक्रम, मैले त भनिहालेँ, बेसी जस्तो त अब आपाको कुरा गर्दाखेरि अब मैले भने घरमा त मैले पहिला पनि कहीँ राखेको थियो होला। मेरो घरमा जहाँ बस्छु, जहाँ पहिला आपा बस्नुहुन्थ्यो, त्यहीँ पार्टी अफिस माथि जलपहाड रोडमा त्यहीँ छ। आपाको तस्बिर एउटा छैन, आमाको तस्बिर पनि एउटै छैन मेरो रुममा, त्यो घरमा माथि जो म बस्ने। किनभने यदि मैले त्यो टाँगेको छु भने अब बिहान पनि देख्छु, बेलुका पनि देख्छु, म सहन सक्दिनँ जस्तो लाग्छ, म थाम्नु सक्दिनँ जस्तो लाग्छ, आफै कमजोर हुन्छु जस्तो लाग्छ। त्यसै कारण तपाईँहरूको लागि, तपाईँहरूकै लागि नै हामी आपाले छोडेको जति पनि कामहरू छ, एउटा रेस्पोन्सिबिलिटी दिएको छ तपाईँको हाम्रो काँधमा जुन चाहिँ आएको छ, त्यसको लागि म बलियो हुनुपर्छ, कमजोर हुनु हुँदैन। यही भनेर आपाको म सम्झिनु थालेँ भने त्यो समयहरू, त्यो अन्तिम समयहरू म कमजोर भएर जान्छु, मलाई थाहा छ, थाम्नु सक्दिनँ। तपाईँहरूको अगाडि यसरी आएर भाषण त कुरै छोडिदिउँ, तर आज कार्यक्रमै त्यस्तो भएर, कार्यक्रमै त्यस्तो भएर आपालाई श्रद्धाञ्जली। त्यो समय जुन थियो आपाले गरेको, यो दार्जिलिङलाई कति माया गरेको थियो आपाले, थाहा भएकै चिज हो। आपाले जति पनि गर्यो, घरबार छोराछोरी परवाह गरेन। म भन्दैछु त, आपाले घर बार छोरा छोरी मतलब राख्दैन थियो, जनताको लागि मात्रै, जनताको लागि मात्रै समय दिन्थ्यो। लास्टसम्म अन्तिम सास उहाँको जानुभयो, अन्तिम पनि जनताको लागि सुर्ताउँथ्यो, यो दार्जिलिङ पहाडको लागि सुर्ताइरहेको थियो, त्यो मलाई थाहा छ। अब आपाले गरेको जति पनि गरिदियो यो पहाडको लागि, यो जनताको लागि, कसैलाई भेदभाव नगरिकन आपाले तपाईँ र हाम्रो आपालाई अब यो बिचमा हामीसँग हुनुहुँदैन। आजको यो भिड, आजको यो सभामा सायद उहाँ हुनुभएको भए यसको स्वाद अर्कै हुन्थ्यो होला, अर्कै भएर जान्थ्यो होला। आपाकै, तपाईँ र हाम्रो आपाकै कुरा मात्रै छ, गरेको पनि छ नि त आपाले। अन्त भन्नु पनि सुहाउँछ, गर्वले भन्नु पनि सक्छ, गर्वले म आपाको छोरा हो भन्नु पनि त सक्छु। त्यसमा मलाई कुनै क्षण पनि सरम छैन। 2-2.5 वर्ष लाग्यो यो सङ्गठन भनौँ, कुन समयमा मैले सम्हाल्नु परेको थियो त्यो पनि तपाईँहरूलाई थाहा छ। लथालिङ्गे अवस्था तपाईँ र हामी एकदम आपा पनि छोडेर जानु भएको थियो, त्यो समयमा मैले सम्हाल्नु परेको थियो। मलाई थाहा थियो मैले सम्हालिदिनुपर्छ भनेर, किनकि आपाले जुन चाहिँ हरियो झन्डा जन्माउनु भएको थियो, महाकाल बाबामा गएर कसम खानु भएको थियो, मलाई थाहा छ। परिश्रम बहुत गर्नुभएको थियो आपाले। सानैदेखि मलाई याद छ, सानैदेखि आपाको अब यो व्यक्तिगत कुराहरू अरू तपाईँहरूलाई थाहा छैन, तर मलाई अब नजिक भएको कारण, छोरा पनि भएको कारण गरेर कुराहरू याद छ मलाई। अब सानै म हुँदाखेरिदेखि अलिकति कुरा गरौँ। अब आपाले यो पहाडको जनतालाई मुक्ति दिलाउनु लागि, यो माटोको लागि जुन प्रकारको सेक्रिफाइसेस गर्यो, अब त्यो टाइममा आपाले गर्नुहुन्थ्यो, बहुत परिश्रम गर्नुहुन्थ्यो। अब त्यो समयमा भनेको जब आपा जो छाता लिएर गम्बुट लगाएर घुम्नुहुन्थ्यो तपाईँहरूको गाउँ बस्ती चिया बगान चारैपट्टि, त्यो समयको कुरा गरेको, त्यो समयदेखि हो सङ्घर्ष। अहिले त हामीलाई त सजिलो, मलाई त झन् सजिलो, आपाले बनाइदिएको त हो यो सबै चिज। तपाईँहरू हुनुहुन्छ, यो जनता छ, सबैले आपाले गर्दा त राखिदिएको हो। यो हरियो झन्डा र आपालाई माया गर्ने जति पो थियो, मेरो यो 2-2.5 वर्ष लाग्यो। मलाई थाहा थियो, जीएनएलएफ पार्टीमा हरियो झन्डामा आपालाई माया गर्ने र हरियो झन्डालाई माया गर्ने जनता बहुत छ भनेर। तर यो समय केसमा बित्यो भन्दा एउटा एकीकृत गर्नुको लागि, समेट्नुको लागि समय लाग्यो। छरपष्ट भएको थियो नि त त्यो समय, आएको थियो त्यो समय बुझ्छु। जब दार्जिलिङ पहाडमा भनौँ एउटा नाटकीय ढङ्गको एउटा आन्दोलन सुरु गरेको थियो, एउटा गोर्खाल्यान्डको आन्दोलन भनेर, त त्यसको तपाईँहरूलाई सबै याद छ। त्यसको पछि एउटै उद्देश्य थियो कि घिसिङलाई पहाडबाट कसरी हटाएर यो दार्जिलिङ पहाडलाई राज गरेर यहाँ बर्मा लुटाइ गरौँ भन्ने उद्देश्य त्यति नै थियो। त्यो तपाईँहरूलाई थाहा भएको चिज हो, मलाई पनि थाहा थियो। तर आपा भागेको होइन, न धम्काउँदा धम्किने मान्छे थियो आपा, डराउने व्यक्ति थिएन। तपाईँ र हाम्रो आपा, म थिएँ त्यो समयमा, तर उहाँलाई एउटा नै डर थियो, मै हो। कुरा गर्दाखेरि चम्किँदाखेरि भर्खर भर्खर जन्मेको पार्टीले मै हो। त्यो टाइममा सायद ज्ञान पनि थिएन होला, अब यिनीहरूलाई ठटाउनु पो पर्छ होला भनेर मै हो आपालाई भन्ने। त्यो समयमा बलियो थियो, मान्छे थियो, जनता थियो आपाको। त्यो टाइममा अलिकति ओभरै भएको जस्तो लाग्दाखेरि आपाले त्यो टाइममा भएको हाम्रो मान्छेलाई एकाअर्कामा जुझाउनु हुँदैन भन्नुभएको। सत्य कुरा हो, एकअर्कामा जुझाउनु हुँदैन। पहिला पनि त्यो आन्दोलन छोड्दाखेरि पनि बहुत शहीद भएको थियो, त्यसको पनि म अब उहाँलाई एकदम त्यो पनि अब के भन्नु दुःख लाग्छ उहाँले त्यो कुरा गर्दाखेरि। अघि नै भनिहाल्यो, चिठी पठाउने कुरादेखि गोर्खाल्यान्ड 104 दिनको कुरादेखि सबै कुरा भइहाल्यो। त्यो टाइममा के भएको थियो भने म पनि सडकमा ओर्लेको, त्यो पनि थाहै छ, सिन्सियरली आएको थियो। अघि नै भनिहाल्यो, आज चाहिँ त्यो प्रकारले राम्रो तरिकाले बताउन सकेन समयको प्रभावले गर्दाखेरि। 104 दिन भयो आएको, सबैजना ओर्लेको हो, तपाईँ पनि ओर्लेको, म पनि सडकमै थिएँ, यहीँतिर घुमिरहन्थेँ, नारा जुलुस लगाइरहेको त्यो दिन। तर के हो भने अब थाहा हुँदा हुँदा पनि ठिकै छ, कुन चाहिँ प्रकारले त्यो आन्दोलनले रूप लियो त्यो पनि थाहाकै छ तपाईँहरूलाई। हामीले गऱ्यौँ, किसिम गऱ्यौँ, सिन्सियरली गरेको थियौँ। तर के हो भने 104 दिनभित्रमा पनि मैले भनेको थिएँ, ठिकै छ। मैले के भनेको थिएँ भने ठिकै छ, दिल्लीमा जान्छु, जुन चाहिँ कार्यक्रम थियो दिल्लीमा म गएर बुझ्छु। पहिला नियत त बुझिसकेको थिएँ। एमपीहरू जति पनि थियो उहाँ, एसएस अहलुवालिया हजुर सर भनौँ, एमपी अहलुवालिया, त्यो टाइममा अब त उहाँको भूमिका त्यो के थियो त्यो तपाईँहरूलाई थाहै छ। म दिल्ली गएँ, बसेँ, 10-15 दिन एउटा क्याम्प जस्तो लगाएर बसेको थिएँ। हाम्रोहरूलाई गाइड गरेको थिएँ। गाइड के गरेको थियो भने गोर्खाल्यान्ड बाहेक अरू कुनै पनि कुरा गर्दैनौँ हाम्रोहरूले दिल्लीमा गएर। अब नेताहरूले सबै भन्थ्यो नि त, यहाँ दिल्लीले डाइरेक्ट दिन्छ अरे, हेन तेन किसिम अब होला पनि हो, सिनियर नेताहरू कतै साँच्ची नै पो होला, दिल्लीले साथै स्वात्तै पो दिइ पो हाल्छ कि। अब त्यस्तो पनि भयो, ठिकै छ, कानले सुन्छु हेर्छु भनेर दिल्ली बसेँ 10-15 दिन। गएर गर्दाखेरि दिल्लीको अघि नै भनिहाल्यो, दिल्लीको नेताहरू, मन्त्रीहरू भनौँ, सबैजनाले गोर्खाल्यान्डको ग पनि उच्चारण गर्नु मानेन उहाँहरूले। सत्य कुरा हो, उहाँहरू गोर्खाल्यान्डप्रति उहाँहरूको त स्ट्यान्ड क्लियर गर्नुपर्छ नि त। अहिलेसम्म पनि भएको छैन गोर्खाल्यान्डको स्ट्यान्ड। सो गोर्खाल्यान्डको यो जुन चाहिँ माग छ, अघि नै भन्नुभयो, आपा जन्मदाता गोर्खाल्यान्ड शब्दको पक्कै हो जन्मदाता। अब 100 साल अगाडिको माग भन्छ, ठिकै हो। मागहरू थियो त्यो समय, धेरै मागहरू थियो, समस्याहरू थियो। त्यो समय हिलमेन एसोसिएसनहरू, यस्तो प्रकारका हिलमेन एसोसिएसन प्रकारका सङ्गठनहरू थियो, त्यो पार्टी हो राख्नु भएको त्यो टाइममा पनि। तर त्यो उहाँहरूले डिमान्ड गर्दाखेरि उहाँको डिफ्रेन्ट थियो एउटा माग, यो सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ, स्वायत्त शासन भन्ने प्रकारको थियो। त्यो बेग्लै कुरो हो, ठिकै छ। तर गोर्खाल्यान्डको शब्द जन्मदाता 1980 5 अप्रेलको दिन तपाईँ र हाम्रो आपाको, यो आपाको जिब्रोबाट निस्केको पवित्र शब्द हो, त्यो कसैले पनि टार्नु सक्दैन। इस्यु पनि जिएनएलएफकै हो, इस्यु पनि गोर्खाल्यान्ड आपाले जन्माएको इस्यु पनि जिएनएलएफकै हो। तर अगाडि गएर सबैले यसलाई पिकअप गरेर लग्यो, सबैले गोर्खाल्यान्ड भट्टाउन थाल्यो। अहिले त झन् विश्वसम्म गोर्खाल्यान्डले भट्टाउँछ, त्यसको लागि म खुसी छु। 100 वर्ष ज्यादा पुरानो माग भन्छ, त्यसमा हामी खुसी हुनु, घमण्ड गर्दै भन्छ 110 वर्ष अरे, 110 वर्ष अगाडि यो माग चलिरहेको, के के न्याय पाएको छैन, के के भन्छ, त्यो त तपाईँहरूलाई यादै छ। अब त्यसमा घमण्ड गर्नु कि खुसी गर्नु? 100 वर्ष पनि ज्यादा पुग्दा पनि हामीले हाम्रो जुन चाहिँ लक्ष्य छ प्राप्त गरेको छैनौँ कि दुःख पो हुनु, त्यो पनि छ। अर्को एङ्गलले हेर्नु पनि त सक्छौँ। अब पछि गएर यसरी जाँदा जाँदा 2000 साल भयो, हाम्रो माग भन्नु त भएन नि त। सो त्यसमा त केही न केही त कमी होला, त्यो पनि त सोच्नु पर्यो। हाम्रो पहाडको नेताहरू छ, सबै राम्रो राम्रो नेतै भन्छु म। यहाँ त म कसैलाई गाली गर्नु आएको होइन, गाली गर्दा त मजा आउँछ होला। म त गाली गऱ्यो भने भन्दैछु, डरलाग्दो गर्छु। तर के हो भने आज प्रोग्राम श्रद्धाञ्जलीको भएर मैले के भने भने एउटा विषयवस्तुहरू राख्नुपर्छ। मलाई त अहिलेसम्म पनि नेता अब यो फुच्चेले के नाप्छ भन्ने कुराहरू धेरै छ, गरिरहन्छ, पत्ताको छैन होला सायद अहिलेसम्म पनि। सक्छ सक्दैन त्यो समयले बताउँछ। म यता आएर ठुल्ठुलो कुरा गर्नु पनि मिल्दैन। तर हाम्रो जति पनि नेताहरू छ, अहिले हालैमा जन्मेकोहरू छ, अब त्यो कन्फ्युजन छ, अब म भन्नु न अप्ठ्यारो, अब 1, 2, अब कहिले नसुनेको छ। र म पोलिटिकल पार्टिज मात्रै भन्छु, अरू राजनीतिक दल मात्रै भन्छु, जति पनि छ उहाँलाई भन्छु, तपाईँहरूप्रति मेरो सम्मान छ, इज्जत गर्छु तपाईँहरूलाई। मलाई जति नै गर्नु, जसले पनि अब मलाई तपाईँहरूले, उहाँहरूले अब आपालाई त भन्नुहुन्थ्यो त्यो टाइममा, निरज भाइले राम्रो भन्नुभएको थियो त्यो टाइममा, आपालाई के भन्थ्यो अरे, इस्कुस के भनेर होइन के, निरज भाइले त्यसको पनि राम्रो प्रकारको दिएको थियो एक्सप्लेनेसन, यसको जवाब। अब मलाई चाहिँ तपाईँहरूले उखु भन्दा हुन्छ होला सायद। अब मलाई तपाईँहरूले जति पनि पिस्यो भने, काट्यो भने, रगड्यो भने, धुलै पनि बनायो भने अन्तमा तपाईँले मेरोबाट गुल्ले पाउनुहुन्छ। तपाईँहरूको लागि मैले भनिहालेँ, इज्जत छ, उमेरमा पनि ठुलो, राजनीतिमा पनि तपाईँहरू बढी कहिले अब अनुभव भएको व्यक्तिहरू हुनुहुन्छ, सोच्नुपर्छ। मुख छ भने जता पाए त्यतै बोल्नु हुँदैन। अब उखु त भनिहालेँ, दार्जिलिङ पहाडको सम्मान पनि गरेँ, तर फेरि एउटा वार्निङ त भन्दिनँ, अब म यस्तो प्रकारको भन्नु पनि मिल्दैन, थ्रेट पनि गर्नु मिल्दैन। र पनि भनेको, यदि यो नेताहरूले दार्जिलिङ पहाडको जनतालाई फेरि सतायो भने, दुःख दियो भने, किसिम एउटा नीति तल्लो स्तरको बेहोरा देखायो भने फेरि त्यो उखु छ, फेरि त्यो उखु भाटा पनि त हुन सक्ला।
डर देखाएको होइन, चेतावनी पनि दिएको होइन। एउटा शुभचिन्तक भएर यो दार्जिलिङ पहाडको, दार्जिलिङको जनतालाई माया गरेर भनेको, अब हामी छौँ दार्जिलिङको जनतालाई प्रोटेक्सन भन्नुहुन्छ कि जुन चाहिँ प्रकारको रीतिरिवाज थियो दार्जिलिङ पहाडमा, यो राजनीति कस्तो प्रकारको हुँदै गएको छ तपाईँलाई थाहा थियो। अब म हुनु दिँदिनँ। करकापमा राजनीति अब अलिकति पछाडि जाउँ, जबरजस्ती आफ्नो दौरा सुरुवाल जबरजस्ती लगाऊ अरे, कुनी के जबरजस्ती गर अरे, भित्र बस बाहिर बस, किसिम अब म हुनु दिँदिनँ, हुँदैन यो। अब हाम्रो युवा भाइहरूलाई त्यो समयमा समातेर कालो के के दलिदिएको दलिदिएको, त्यो थाहा छ होला नि तपाईँहरूलाई, थाहा छ होला नि। अपमान गरेको थियो, मलाई त दुःख लागेको थियो। यस्तो चिजहरू अब हुनु पाउँदैन। आँट पनि नगर्नुहोस्, सोच्नु पनि नसोच्नुहोस् भनिदिएको हो, धम्की होइन। जनता यहाँ बेसी देख्यो भनेर उटपटाङ कुरा गरेको पनि होइन। मेरो विचार त्यस्तै थियो पहिलादेखि, यो कम हुँदा पनि मेरो विचार, सोच विचार यस्तै हो। अब जेएनएलएफ पार्टीले हरेक हरेक राजनीतिक क्षेत्रमा दार्जिलिङको जति पनि छ, दार्जिलिङ पहाडको, अब बुझ्नु पर्यो नि त तपाईँ र हामीले पनि। आपाले त गर्दै आएको छौँ। म चारैपट्टि भ्रमण जान्छु, चारैपट्टि डुल्छु, सबै आपाले गरेको चिज मात्रै छ त, बाटोघाटो, कम्युनिटी हलदेखि लिएर सानोतिनो, फाल्टो केही देखेको छुइनँ मैले। सत्य कुरा म आफै डुलेको, झोडा नाला भन्नुहोस्, चाहे कमान बस्ती भन्नुहोस्, जहाँ पनि पुगेको छु, आफ्नै आँखाले देखेको छु। आपाले जहाँ छाडेर जानुभएको थियो त्यो त्यहीँ छ, त्यहाँदेखि अगाडि बढेको छैन रहेछ। जहाँ आपाले छोड्नु भएको थियो, तपाईँ र हामीलाई छोड्नु भएको थियो, आपालाई चिन्नु भएन तपाईँहरूले, जनताले त्यो समयमा चिन्नु भएन नि त आपालाई। तर ठिकै छ, एउटा पश्चाताप भयो होला, अहिले मान्छेहरूले बुझ्दैछ आपाको महत्त्व, इम्पोर्टेन्स के हो भनेर। गरिब दुखी जनताको लागि बनाइदिएको हो, बिमारी लागि बनाइदिएको, राखिदिएको छ। दिल्लीमा एउटा सानो थियो आपाले बनाइदिएको, अझै एउटा ठुलो एउटा जग्गा हेरेर त्यो पनि राखिदिएको थियो तपाईँहरूको लागि, गरिब जनताको लागि। स्कुल पढ्दा जाँदाखेरि अलिकति असुविधा नहोस्, दुख बिमार हुँदा भन्दा एकदम एउटा मिनिमल एउटा कति पनि थिएन त्यो टाइममा, 40 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँमा तपाईँहरूलाई एउटा दुःख नहोस् भनेर सोचमा बनाइदिएको थियो दिल्ली कोलकातामा। अब कोलकाताको भवनमा म अहिले सुन्दैछु, अब आपाले तपाईँहरूको लागि बनाइदिएको थियो, अहिले त 5 स्टार जस्तोको रेट छ अरे, 4000, 5000। अब त्यो पैसा कमाउनु लागि बनाइदिएको होइन आपाले, तपाईँ र हामी गरिब जनताको लागि बनाइदिएको। सायद उहाँलाई थाहा थिएन होला नि त, थाहा थिएन, किनकि आपासँग जुड्ने मौका पाएन उहाँहरूले। अवश्य उहाँहरू जुडेको भए थाहा पाउनुहुन्थ्यो उहाँको सोच, उहाँको विचार कहाँसम्म थियो भनेर। दुःख कष्ट गरेर हामी यहाँसम्म आएको छौँ, दुःख कष्ट गरेर बहुत सहेर आएको छौँ, सबैले सहेको, म मात्रै भन्दिनँ। त्यो समयमा के के हामीले भोग्नु परेको थियो तपाईँहरूलाई मनमा याद छ होला, मलाई थाहा छ। मैले कुरा नगरौँ नगरौँ भन्दा पनि अब एउटा कुरा आइहाल्छ। म गाली नगरौँ भन्ने इन्टेन्सनमा आएको हुन्छु, तपाईँहरूको अगाडि राम्रो राम्रो कुरा मात्रै गरौँ भन्ने विचार आउँछु, तर फेरि एक दुई कुरा त्यस्तो गरिहाल्छ यहाँको राजनीति पार्टीको नेताले। ठिकै छ, सबै नेताहरू त भन्दिनँ, तर एक दो ठिकै छ, एक दुईजना नेताको अलिकति सोच विचारमा परिवर्तन छ अरे, आउँदैछ, ठिकै छ, अलिकति परिवर्तन आएको पनि राम्रै हो। तर अरू त एज it is रहेछ, त्यो पहिलाको गोजामु भन्दा नि खुम्का डरलाग्दो पो रहेछ फेरि। आमामामा, सोच विचार राम्रो छैन। मैले सोचेको थिएँ, अब त पश्चाताप भयो होला, विचार पनि एउटा राम्रो एउटा सोच विचारमा परिवर्तन आयो भनेर, राम्रो देखेको छुइनँ। यसले गर्दाखेरि अब के हुन्छ भने, हो, समय दिएँ मैले, विचारे, नीति हेरे, तर चेन्जेस केही आएको छैन यहाँ। जस्तो पहिला थियो, त्योभन्दा नराम्रो छ। पहिला त्यो थियो, त्योभन्दा नराम्रो छ एक दुईजनाको, एक दुईजना नेताको। तर उहाँले भुल नगर्नुहोस्, एउटा अन्डरएस्टिमेट नगर्नुहोस् GNLF पार्टीलाई। मैले भनेको राम्रो छ तपाईँहरूको लागि, फलोस् फुलोस् केही पनि छैन। आफूलाई अब राजा मान्नुहुन्छ भने मान्नुहोस्, आफूले म राजा भन्दा त हुने त होइन नि त, होइन? अब धेरै किसिमको छ विचारहरू, तर हामीले भन्नुपर्छ, मैले यही भन्दैछु, जनताले एउटा मौका दिएको छ तपाईँ र हामीलाई, घमण्ड गर्नु हुँदैन। मौका दिएको, घरिघरि यस्तो मौका आउँदैन। जुन पार्टी तल्लो स्तरदेखि यो अपराइज जुन चाहिँ छ, जुन चाहिँ हामी आएको छौँ, यो जनताले फेरि एक GNLF पार्टीलाई मौका दिएको छ, त्यो हामी गुमाउनु हुँदैन। हाम्रो नीति विचार ठिक राख्नुपर्छ। GNLF को टाइमदेखि मैले पहिला भनिरहन्छु, गोजा मुमुको समयदेखि जति पनि भुलहरू भएको छ, त्यो दोहोरिनु हुँदैन। अब त्यो भुलबाट सिक्नुपर्छ तपाईँ र हामीले, सिक्नुपर्छ तपाईँ र हामीले। नत्र फेरि GNLF को अहिले ठिकै छ, समर्थन छ, बटुलेको छौँ, विचारले समर्थन बटुलेको यो, फेरि हाम्रो विचार फेरि तल्लो स्तरको भयो भने GNLF party फेरि जिरोमा हुनु कुनै समय लाग्दैन। त्यो समय म बचाउनु पनि सक्दिनँ होला सायद। गर्नुपर्छ त्यो प्रकारको चिजहरू। नीति र विचार त हेरिहाल्यौँ हामीले। त्यो टाइममा गोजा मुमु भनेर त फर्स्ट टाइम मैले नाम पनि युज गरेको होला यो मञ्चमा, मन लाग्दैन थियो। 2-2.5 वर्ष भयो गोजा मुमु, आपाले त गोजे भन्थ्यो, अब गोजा मुमु फेरि अहिले कन्फ्युजन भइरहेको छ, म पनि कन्फ्युज छु, को के कसलाई अब गाली गर्नु पनि कस्तो प्रकारको गाली गर्नु गर्नु भइसकेको छ अब। र यसले गर्दाखेरि के हो भने नीति विचार त्यो टाइममा तपाईँ र हामीलाई कस्तो अत्याचार र अन्याय सहनु परेको थियो। आमाको एउटा डेड बडी लिएर आउँदै थिएँ। आपाले भन्नुभएको थियो, ठिकै छ, दार्जिलिङमा आमाको आफन्तहरू छ, यहीँ तल बुजर बस्तीमा मेजर बिल्डिङमा आफन्तहरू छ, ठिकै छ, माथि लैजा नि त तँ भने एउटा पहाडमा आपाको नि इच्छा, ठिकै छ, अहिले म गएँ भने त फेरि पहाड अशान्ति होला, तँ लिएर जा, दिदीहरूकोमा लिएर जा भनेर यही ठिकै छ भनेर म आएको। डराउने व्यक्ति त को हो र? आउँदाखेरि यो रोहिणीमा आइपुगेँ माथि, आमाको साथै थिएँ, आमाको डेड बडीको साथै थिएको। त्यो समयमा हम्किँदै थियो होला, अलिकति हावाहरू दिँदै थियो होला सायद त्यो घरमा। त्यो माथि टुप्पोमा आएर सुन्नुमा आएको थियो, यो रेलवे, खरसाङको रेलवे स्टेसनमा रेल कनि ठाडो तेर्साएको छ अरे, लेडिजहरू, हाम्रै नारी दिदीबहिनीहरू लेटेको छ अरे भन्ने सुने। विषाद लाग्यो एकदमै, एउटा हर्ट, एउटा मन दुख्यो। त्यो समयमा जानु सक्थेँ, चिरेर पनि जानु सक्थेँ त्यो समयमा, तर मलाई लाग्यो, त्यो लागेको कुरा भनेको त्यो टाइममा अब मेरो आमाको डेड बडी लिएर त्यो भिडमा किन एउटा सर्कस, उनीहरूलाई एन्टरटेनमेन्ट किन गरिदिनु भन्ने भयो मेरोमा। त्यहाँदेखि आपालाई मैले फोन गरेर भनेँ, यस्तो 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 भनेर, ठिकै छ त आइज भनेर मैले तल सिलगढीमा गर्नु पर्यो त्यो टाइममा। तर त्यो एउटा ब्लेसिङ इन डिस्गाइज भन्छ, राम्रो पनि भएछ उहाँले गरिदिएकोमा, किनकि त्यो अन्तिम एउटा संस्कार बिदा दिँदा आमालाई आपा पनि साथमा भयो नि त। र जति पनि त्यस्तो नीति, त्यस्तो विचार तपाईँहरूले गर्नुभएको थियो, अत्याचार गर्नुभएको थियो हाम्रो दिदीभाइ, दाजुबहिनी सबैजनालाई, मेरोबाट केही छैन, तपाईँहरूलाई माफै छ। तपाईँहरूकोमा त्यो टाइममा म भन्छु सायद ज्ञान थिएन होला, बुद्धि थिएन होला, कसैले राम्रो विचार राखेको थिएन होला, त्यस्तै व्यक्तिहरूसँग तपाईँहरूको एउटा मिलन भएको थिएन होला। तब त म आएको छु नि त, राम्रो राम्रो कुरा सिकाउँछु तपाईँहरूलाई, राम्रो राम्रो कुरा सिकाउँछु, नसुर्ताउनुहोस्। अब यस्तो प्रकारको थियो, घिनलाग्दो राजनीति। अब म राजनीति फिल्डको पनि त होइन, राजनीति फिल्डको पनि होइन। आपा राजनीतिमा थियो, ठिकै थियो, आपाले टाढो राखेको थियो मलाई त्यो टाइममा। राजनीति मन पनि नपर्ने हो राजनीति त्यो टाइममा। तर अब अगाडि आइदिएको छु, तपाईँहरूको अगाडि छाती खोलेर आइदिएको छु तपाईँको अगाडि। अब अत्याचार सहन सक्दैन यो दार्जिलिङ पहाडले। जति पनि यहाँ दार्जिलिङ पहाडको जनता छ, जुन चाहिँ तर्साउने, धम्काउने, दादागिरी, गुन्डाइजम चल्दैन अब। अब चल्दैन। अब यहाँ युवाहरू पनि त ठुला ठुला भइसक्यो, शिक्षित भइसक्यो, एजुकेटेड छ, होइन?